पर्यो कि परेन? समस्या परेको बेला पल्ला घरको दिदीलाई 1 किलो मासु खाने पैसा नदिने हाम्रो अल्ला घरकी दिदी लाखौँ पैसा लिएर एउटा संस्थामा राखिदिन्छ। अविश्वास भएर त उसलाई 1 किलो मासु किन्ने पैसा नदिया हो नि। पल्ला घरको लागि विश्वास छैन, अनि एउटा कुनै संस्था ABCD भन्ने आएछ, चटके कुरा गरेको छ, त्यस्तोले दिदिया छ। त्यसो भएको हुनाले त्यो गर्न हुँदैन। आफ्नै संस्था आफू जहाँ आबद्ध छ एउटैमा, यो धेरै ठाउँमा दुईटा नाउमा टेक्नेको के हुन्छ? दुईटा नाउमा कहिले पनि टेक्नु हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू यही सहकारीको सदस्य हुनुहुन्छ, यही सहकारीमा बचत गर्ने, यही सहकारीबाट ऋण लिने, यही सहकारीलाई तिर्ने, फलाउने फुलाउने, राम्रो बनाउने, म पनि भोलि सञ्चालक समितिमा जाने हो भन्ने हिम्मत राख्ने, हिम्मतका साथ काम गर्ने हो। तपाईँहरूलाई आज यतिका धेरैजना 2700 सदस्य हुनुहुन्छ। अघि प्रबन्धकज्यूले भन्दै हुनुहुन्थ्यो 2700 सदस्यमध्ये 75% दलित अझ महिला हुनुहुन्छ। आज म अहिले ईश्वरी दाई आउनु भएको छैन, उहाँलाई धन्यवाद, यो टिमलाई धन्यवाद भन्न चाहन्छु। यति धेरै दिदीबहिनीहरूको जमघट हुने, यति धेरै दिदीबहिनीहरूलाई एउटै थलोमा उभिएर बस्ने, बचत गर्न सिक्ने, ऋण लिएर उत्पादन गर्न सिकाउने, आफ्ना कुरा राख्न सिकाउने बनाएको यही टिमले हो। आज जसरी यहाँ सञ्चालक समितिका सबै सदस्यहरू महिला हुनुहुन्छ, उहाँहरूले प्रतिवेदन पढ्नु भएको छ, भाषण गर्नुभएको छ, क्षमता वृद्धि भएको छ नि त आज। हो, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। तपाईँहरूले पनि आफ्नो क्षमता वृद्धितिर अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ। आज छ्यापछ्याप्ती लघुवित्तहरू छन्, धेरै दिदीबहिनीहरू। मैले साडी फेर्ने कुरा पुरानो भइसक्यो, त्यो भन्दिनँ मैले, कतिले फेर्नुहुन्छ कतिले फेर्नुहुन्न मलाई थाहा छैन। धेरै लघुवित्तहरू छन्। ती लघुवित्त सहकारी लघुवित्त वित्तीय संस्थाहरूमा तपाईँले बचत गर्नुहुन्छ, ऋण लिनुहुन्छ। आज कतिपय लघुवित्तले गर्दा घरबार विहीन भइसकेका छन्, लिनुहुन्छ, तर एउटा कुनै लघुवित्तले तपाईँहरूलाई साधारण सभामा बोलाछ? बोलाछ कि छैन? हेलो, पछाडि हात उठाइदिनु त, बोलाछ कि छैन? बैठकमा बोलाछ, सञ्चालक समितिको बैठकमा? जस्तै गरी जानकीलाई तपाईँले अध्यक्ष चुन्नुभयो पोहोर परार साल, त्यस्तै गरी त्यो लघुवित्तको अध्यक्ष चुन्नका लागि तपाईँहरूलाई बोलाछ? बोलाछ कि छैन? छैन। कहाँ छ के छ थाहा छैन, पैसा लियो राखिदियो। साधारण सभा हुन्छ कि हुँदैन थाहा छैन, सञ्चालक समितिको छ थाहा छैन, त्यसले कमाएको नाफा कहाँ जान्छ थाहा छ? यो मध्ये भएका लघुवित्तको सेयर सदस्य कोही हुनुहुन्छ? कुनै बैङ्कको, वाणिज्य बैङ्क त नदेला, कुनै विकास बैङ्कको सेयर सदस्य भएको यहाँ कोही हुनुहुन्छ? हामी यो समाजमा दुईटा वर्ग छ दिदीबहिनीहरू, एउटा हुँदा खाने वर्ग छ, एउटा हुने खाने वर्ग छ। हामी सबै हुँदा खाने वर्गभित्रका हौँ। हुँदा खाने भनेको थाहा पाउनुहुन्छ नि, भएको बेला खाने, नभए भोकै बस्ने। हुने खाने भनेको पुगिसरी भएको। हामी सब हुँदा खाने मान्छे हो। हामी हुँदा खाने मान्छेको पहुँच बैङ्कमा छैन, वित्तीय संस्थामा छैन। बैङ्कमा कसको पुँजी हुन्छ? ठुला बडाहरूको हुन्छ, धनीहरूको हुन्छ। अनि त्यो नाफा हामीबाट कमाएर उनीहरूले झन् धनी हुन्छन्, हामी गरिबका गरिबै हुन्छौँ। यो सहकारी भनेको एउटा यस्तो अर्थव्यवस्थाको प्रणाली हो। यो सहकारी प्रणालीले स्थानीय उत्पादनलाई वृद्धि गर्ने, स्थानीय स्तरमा रहेको पुँजी, छरिएर रहेको श्रम, सिप र पुँजीलाई एकीकृत गर्दै सामान्य भुइँ मान्छेहरूको जीवनस्तर उकास्ने ठाउँ हो सहकारी। हामी लघुवित्तमा पैसा जम्मा गर्छौँ, त्यसको नाफा लघुवित्तका केही मालिकहरूले लिन्छन्। त्यो सहकारीमा कमाई भएको पैसा कसले लिन्छ? सहकारीमा बचत कसको हुन्छ? हेलो, सहकारीमा बचत कसको हुन्छ? यस। सेयर कसको हुन्छ? सहकारीमा सेयर कसको हुन्छ? बचत कसको हुन्छ? ऋण कसले लिएको हुन्छ? नतिरेको कसले हुन्छ? यो संस्था घाटामा गयो भने को घाटामा जान्छ? नाफामा गयो भने कसले पाउँछ? हेर्नुहोस् त, सबै हामीले एउटाको तामा नाम गरेकी छोरी रहेछ अरे क्या, आमाकी छोरी प्यारी छोरीको नाम तामा रहेछ अरे, अल्छी, अलि बढी अल्छी रहेछ अरे।
अनि आमाले काम हराउँदै रहेछन्, बिहानै उठ्दाखेरि पानी ल्याउन जा तामा भन्दै रहेछन्, सक्दिनँ आमा भन्दै रहेछ कि। अनि घाँस काट्न जा तामा भन्दै रहेछन्, सक्दिनँ आमा भन्दै रहेछ। अनि भाँडा धो तामा भन्दै रहेछन्, सक्दिनँ आमा भन्दै रहेछ। जे सुकै गर्यो। अनि यो सदस्य मैत्री हुन्छन्, सदस्य नियन्त्रित हुन्छन्। यो तिनवटा कुरा भएको सहकारी संस्था कहिल्यै डुब्दैन, कहिल्यै बिग्रिँदैन, जहिले पनि दिगो हुन्छ। सदस्य मैत्री, सदस्यहरूलाई बोलाउने, साधारण सभामा सदस्यको घरमा जाने, भेटघाट गर्ने, सदस्यहरूसँगको जीवन्त सम्बन्ध राख्ने सहकारी संस्थाहरू कहिल्यै समस्यामा पर्दैन। सदस्य केन्द्रित, सदस्यमा लगानी गर्ने, सदस्यको बचत ल्याउने, सदस्यभन्दा दायाँ बायाँ कारोबार नगर्ने सहकारीहरू कहिल्यै समस्यामा पर्दैन। त्यसो भएको हुनाले कुन सहकारी समस्यामा पर्छन् त भन्दा जो व्यक्तिहरू बाहिरबाट काठमाडौँमा सहकारीको मुख्य कार्यालय बनाउने, हाम्रो कोहलपुर नेपालगञ्ज जस्ता बजारमा आएर आफ्नो सेवा केन्द्र खोल्ने, विभिन्न प्रलोभन ल्याउने, 1 लाख बचत गऱ्यो भने फ्रिज दिने, 1 लाख बचत गऱ्यो भने टिभी दिने, 1 लाख बचत गऱ्यो भने रेडियो, त्यस्तै के खालका दिने, घडी दिने, अनि ब्याज पनि 12, 15, 16% दिन्छौँ भन्ने प्रलोभनमा पार्ने, अनि त्यो पैसा कुम्ल्याएर बाहिर जाने, त्यस्ता खालका सहकारीहरू समस्यामा पर्छन्। हाम्रो संस्था किन पर्दैन समस्यामा? यो सङ्घर्ष किन पर्दैन? तपाईहरुलाई म आज उदाहरण सहित राख्न चाहन्छु। यो संस्थाका सञ्चालक समितिका पदाधिकारीहरू एकचोटि दुःख नमानी अगाडि आइदिनु होला। सञ्चालक समिति र लेखा समिति अगाडि माथि आएर उभिनु होला। सदस्यतिर के गराउन खोज्या भन्नु, गाली गराउनु होइन। हेलो बाउ, माइक अलिक बढी टर्रो भयो, टक्क